म चाहिँ फर्स्ट दिनमा आउँदा मिच्चेसी युनिभर्सिटी कहिले नआउनु।
अब यसलाई मार्दिउँ गाइस, मिच्यो भने मार्दिउँ, हड्डी काट, यसलाई मार्छु, यसलाई यसलाई ह्यान्डसप ह्यान्डसप मारिदिउँ।
हेलो एन्ड नमस्ते सबैजना, स्वागत छ न्यू डे न्यू ब्लगमा। I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि सन्चै छु। आजको भ्लग चाहिँ हामी खोलामा सानो पार्टी गर्न गइरहेको छौँ। विशाल र शङ्कर चाहिँ आउँदैछ। म पनि अब ड्रेस चेन्ज गरेर जान्छु, बाँकी भिडियो पछि गरौँला। गाइज आज चाहिँ हामी खोलामा चाहिँ नि यसो सानो तिनो पार्टी गर्न गइरहेका छौँ। केटाहरू चाहिँ यहाँ यसो चाउचाउहरू लिँदैछ। अनि त्यहाँ यी विशाल भाइले पनि भ्लग गरिरह, शङ्कर चाहिँ यहाँ छ अनि सामान लिइरहेछ।
ए भ्लगर
अब के के लिने हो, के के लिन्छौ केटा हो?
ए त्यो
अनि ट्याक्क अहिले चाहिँ यहाँ बाबाले सामान दिइरहनु भएको।
त भयो चाहिँ
एउटा पानी हालेर
अनि लिची जुस चाहिँ चिसो रहन्छ।
पानीमा पानीमा डुबाइदिनु
चाउचाउ कतिवटा लिएर जाने केटा हो?
कुन चोटा पर्दैन।
तिनीहरू पर्छ
ओए केटा हो, चाउचाउ त एउटा नपिर लिएर हिँड क्या,
दुईटा भयो अङ्कल।
यही छ नि,
एउटा नपिर लिएर हिँड।
खोइ
अनि पछि गाई अहिले चाहिँ हामी अहिले विशाल भाइले चाहिँ सामान रोजिरह, अनि शङ्कर भाइले नि यहाँ ट्याक्क सामान अनि काँक्रा पनि लिएर जाने हो।
पर्दैन कि त्यति खान हो त्यो।
काँक्रा दिनु त।
राम्रो छ कि यो चाहिँ छिटाइदैन फेरि।
अनि यहाँ केटाहरूले नि अहिले सामान एकदम जोख्नु पठाइरह। अनि कति भए?
10 20 रुपिस।
20 रुपियाँको भएछ काँक्रा।
20 रुपियाँको
अरू प्याज हो,
प्याजहरू चाहिँ के गर्ने केटा हो? प्याजहरू लिएर जाने नजाने?
मलाई नखाएर त्यत्तिकै।
अब 20 रुपियाँ किन?
अब मलेर त नखाने भनेर स्पेसलै बनाउने कोसिसमा छौँ हामी।
20 रुपियाँ
जे जे जस्तो हुनेछ यो भ्लग चाहिँ बब्बाल हुनेछ आजको भ्लग। यसरी नै माया सपोर्ट देखाइदिनु हुन अनुरोध गर्छु। अहिले अरू अरू सामान के के लिने हो ल भन त।
20 रुपियाँ भयो, 20 रुपियाँ किन?
ल 20 रुपियाँ के लिने हो? अनि एउटा चाउचाउ चाहिँ एक्सचेन्ज गर्नु पऱ्यो कि, पिरोको साथ एउटा नपिर राख्नु त। एउटा चाउचाउ चाहिँ नि हामीले चाहिँ यो चाउचाउ लिएर जान लागिरहेका छौँ। गाइज अहिले चाहिँ नि हामी चाहिँ नि यहाँ खोलातिर हिँडिसकेको छौँ। विशाल भाइहरू अगाडि गइसकेका छन् अनि शङ्कर पनि छ अहिले अगाडि केटाहरू हिँडिरहेछ। अनि हामी चाहिँ उहाँ तल पुग्ने हो। आजको चाहिँ भ्लग चाहिँ नि राम्रै छ। कस्तो हुन्छ हो केटा हो? केटा हो, कस्तो लागिरहेछ तिमीहरूलाई?
खै अहिले त ठिकै लाग्यो। खाना कस्तो लाग्यो?
मलाई त बवाल। शङ्कर तिमीलाई
केही भनौँ अब के भन्ने र, कस्तो
कस्तो हुनेछ
ठिकै
हुँदैछ, ठिकै छ।
आज? कस्तो भयो यो छुट्टीमा? आजको छुट्टी
आज के छुट्टी रे?
दिउँसभरि भलिबल खेल्ने कि अरू केही पनि होइन।
त्यो दिउँसभरि हामी चाहिँ आज भलिबल खेलियो।
आज मजदुर दिवस
भ्लग चाहिँ यो मजदुर दिवस हो आज। आज अहिले त्यति भ्लग गर्न नपाए, फेरि स्कुल सुरु भइसकेको छ हाम्रो।
साथीभाइ
अहिले स्कुल सुरु भएपछि अहिले भ्लग कन्टेन्ट दिन सकिरहेको छैनौँ।
यो
अब यस्तै छुट्टीमा मात्रै गर्ने।
अब इको छ बन्नु पऱ्यो।
सो गाइज अहिले चाहिँ नि म यहाँ शङ्करको घर नजिक आइरहेको छु। विशाल भाइ चाहिँ त्यहीँ छ, त्यहाँ आउनै खोजेको छैन, यहाँ के देखेछ त्यस्तो, त्यही भएर शङ्करको घर चाहिँ नि हो यही हो, यही हो शङ्करको घर। म चाहिँ नि अहिले शङ्करको घर चाहिँ त्यहाँ शङ्कर सामान लिनु गइसकेको छ। म चाहिँ अहिले जाँदैछु। विशाल चाहिँ नि फर्केकै छैन, किन किन केटीहरू आएको देखेर लजायो क्या, केटी देखेको कारणले लजाएछ केटो। हो त्यही छ। सो गाइज अहिले चाहिँ नि हामी चाहिँ नि यहाँ हाम्रो लोकेसन चाहिँ पुग्न लागिसकेको छौँ। विशाल भाइ अगाडि भ्लग गर्दै गइरहेछ। शङ्कर चाहिँ नि यहाँ अहिले केराको पात लिएर बाहिर देखेको सब तिलपुर हो। यो तिलपुर यस्तो पहिल्यै पनि देखाइसकेको छु, म गइसकेको थिएँ त्यता। शङ्कर चाहिँ नि यता अहिले अनि तल हो, उहाँ तल हेर्नुहोस्, यो चाहिँ नि हाम्रो नयाँ बन्दै गरेको मन्दिर, बबाल मन्दिर बन्दैछ। ओ बबाल मन्दिर। सो गाइज बबाल भ्यू छ अहिले यहाँ। यो पारीको भ्यू चाहिँ एकदम राम्रो। विशाल भाइ र शङ्कर चाहिँ तल पुगिसके, शङ्कर भाइ पनि उता पुग्यो। हेर्नु त यस्तो राम्रो भ्यू। ओहो तल एउटा पप्पी पनि रहेछ। यस्तो भ्यू हेर्नुहोस्, ओहो कति क्लियर आएको छ आज। आज मोबाइलले पनि साथ दिएर रहेछ मलाई, किन भन्दा भाग्यले यस्तै दिइरहेको रहेछ। आज यस्तै छुट्टीको दिन आज यस्तो रमाइलो गर्न पाइन्छ भन्ने सोचेको पनि थिइनँ मैले। अब यस्तै हो, अब जिन्दगीको बाटो नै यस्तै रहेछ। यस्तै भिरालो भिरालो छ बाटो, जिन्दगी बाटो नै यस्तै छ। अब भिरालो यही घुम्ती अनुसारै छ हाम्रो यो जीवन पनि यस्तै नै घुम्ती घुम्ती नै छ। सो शङ्कर भाइहरू चाहिँ यहाँ पुगिसकेको छन्। अनि यो चाहिँ हाम्रो नयाँ निर्माण हुँदै मन्दिर हो। उता मन्दिर अस्ति नै कस्तो थियो र अहिले कस्तो छ मन्दिर हेर्नुहोस्, यस्तो राम्रो मन्दिर भइसकेको छ। अझै पनि निर्माण बन्दैछ। यो मन्दिर पुरा भएपछि पनि देखाउने छु हजुरहरूलाई। ए पहिला पारी यो सब बबाल जङ्गल थियो, अहिले चाहिँ नि सो गाइज अहिले चाहिँ केटाहरू उहाँ छ। अनि म चाहिँ यहाँ मन्दिर नजिक नजिक आइसकेको छु। अनि अब चाहिँ नि म तल जान्छु केटाहरू। ओ यहाँबाट हम्फालियो। अब यहाँ ड्याम थुन्दैछन्। अब हामीले यहाँ स्विमिङ स्पोट बनाउने कोसिस त गरेको छौँ, अब के कस्तो हुनेछ हेर्नु होला। अहिले चाहिँ त्यति गहिरो त छैन, तैपनि गहिरो बनाउने कोसिसमा छौँ हामी अझै पनि। कस्तो छ हेरौँ, कति बेलासम्म गहिरो हुनसक्छ। यस्तो बबाल भ्यूमा अहिले चाहिँ नि शङ्कर चाहिँ नि यहाँ मस्त अहिले कुकम्यान, आजको कुक चाहिँ नि हाम्रो शङ्कर दाजी हुनुहुन्छ। शङ्कर यहाँ कुकम्यान चाहिँ नि शङ्कर। अनि उता चाहिँ नि हामीले खोला टालिसकेका छौँ। अब एकैछिनमा यो पानी बढ्दै जान्छ। अब यहाँ पानी बसाल्न लागिरहनु भएको। विशाल चाहिँ नि यहाँ दाउरा खोजेर आइसकेको छ। दाउरा विशालले ल्याएको दाउरा यति जे गर्छ शङ्करले गर्छ कि। हेर्नुहोस् त के भेटी यहाँ हड्डी। अब हेर्नुहोस् गाइज,
म चाहिँ फर्स्ट दिनमा आउँदा मिचेसी यिनीहरूसित कहिले नआउनु।
अब यसलाई मार्दिउँ गाइस, मिचियो भने मार्दिउँ हड्डी काट, यसलाई मार्छु, यसलाई मार्दिउँ मार्दिउँ तँलाई कुकुर।
तँलाई मान्छे त यार।
सो गाइस अहिले चाहिँ यहाँ शङ्करले बनाइसकेको रहेछ। यहाँ बनाएर पाकी भ्यायो। विशाल चाहिँ नि पानी भर्नु गएको थियो।
त यो भिडियो नबनाइ
मैले चाहिँ यो चपस्टिक बनाएको थिएँ।
मान्छेलाई पोलेर
अनि विशाल शङ्करलाई फेरि त्यहाँ पोलेछ कि अहिले एक्कासी यहाँ पाकिरहेछ। यहाँ हामीले अरू अरू सामान पनि ल्याएको छौँ। यो काँक्राहरू यहाँ रेडी छ, गराइरहेछन्। अनि विशालले अहिले दिन्छ कि घरि घरि।
टोपी चपस्टिकले खाने चपस्टिक
यो चाहिँ चपस्टिक हो अरे। ए मैले चम्मच ल्यायो भने चिसो पानी हाल्नु पर्दैन केटा।
चिसो पानी हाल। फोहोरो त यिनीहरू लास्टै फोहोरो गर्नु लाग्यो। थेत उदो
ल खै खै हट। गाइज अहिले चाहिँ केटाहरू यहाँ डेकोरेसन गर्दैछन्। ए यहाँ केटाहरू अहिले चाहिँ यस्तो भइसकेको छ, अब बब्बाल हुनेछ। ए केटाहरू हाम्रो त लिची जुसै छोडिरह। म चाहिँ अहिले लिची जुस लिन आइसकेको छु। लिची जुस यहाँ चाहिँ नि हामीले फ्रिजिङ गर्न राखेका थियौँ लिची जुस। अब सब रेडी भइसकेको थियो। विशाल भाइ चाहिँ अहिले चराउनु गइरहेका छन्। अनि यहाँ रेडी भयो।
रेडी भयो त, अब जाने खाने काम पो होला। अब
अब खाने काम हो। यी शङ्करले यहाँ बाँडिरहेको छ।
भाग लाउन आइदिनु न लाउनु।
अनि यसरी बाँडेको छ बराबरी रूपमा, हेर्नुहोस् यहाँ। अनि यो भाग चाहिँ यिनीहरू भाग हो। यी यस्तै यसरी भाग लगाइरहेको छ। गाइस अहिले चाहिँ यस्तो बनिसकेको छ। शङ्करले भाग लगाइसक्यो। हाम्रो आजको मेन सेफ अनि हाम्रो सहायक सेफ।
ल भयो ल
अनि अब हामीले खाना सुरु गर्छौँ। सो गाइज अहिले चाहिँ केटाहरू सुरु गरिसकेको छ।
नदेखा के
खाओ खाओ खानुपर्छ।
नदेखा
त चपस्टिकले पनि खान नजानेको अवस्था, के गर्नु यस्तै छ त।
जय भन्नु के भन्छ
शङ्करले नि यहाँ भ्याइसकेको छ।
तिमीले खानु नजानेपछि नि चम्चाले खानै जाने, चपस्टिकले खानै जान्दैन।
मैले नि भ्याउनु लागेँ।
उयो
ल्याम्म ल्याम्म दिइसकेको छ विशालले।
खाएको देखाइदिनु
कसरी खानेछ, बब्बाल खाइरहेछ।
न, नदेखा
खुवाइ हेर्नुहोस् न विशाल भाइको कस्तो छ, ल्याम्म खतरा बब्बाल।
खानु जानेको हाल भ्याउँदा उसले खानु नजाने त्यो। 3 घन्टा हुनु लागेका गाई खानु लाग्यो मान्छे खाने 3 घन्टा हुन लागेका गाई खानु लाग्यो।
शङ्करले यहाँ चौचौ सब भ्याएको र उस पनि सुरु गरिसकेको छ।
त्यस्तो त्यस्तो नबोल्न, खन्चा रहेछ।
यहाँ हामीले प्लास्टिक जति पोल्न लगाइरहेका छौँ।
फाल्न पऱ्यो नि त अब, यत्रो खाँदासम्म खाने अनि यति फाल्न त भएन।
होला कहीँ गयो भने भन्नु।
जाने हो अहिले त फेरि।
शङ्करले
यहाँ जलाइरहेको छ।
देखाउनु गाडी गाडी हाम्रो गाडी ड्राइभर।
ओइ ड्राइभर म माइलो के त्यही हेर्न हेर्न मलाई आउँदैन नि त यार।
सो गाइज, अहिले चाहिँ नि हामी मन्दिरमा आइसकेको छौँ। पहिला चाहिँ नि म आउँदाखेरि यस्तो थिएन, यो मन्दिर यस्तो लगाएको थिएन। अनि पछि भर्खर अहिले भर्खर लगाउँदैछ यो मन्दिरमा। यो मन्दिर नि निर्माण हुँदैछ, अझै पनि राम्रोसित निर्माण गर्दै हुनुहुन्छ। मन्दिर चाहिँ नि यस्तो छ, पहिला पनि देखाइसकेको छु मेरो भ्लगमा। सबैजनाले माया र सपोर्ट देखाइदिनु भएको थियो। अनि भित्र चाहिँ नि यस्तो छ, यहाँ चाहिँ नि भगवान्को मूर्ति माथि यस्तो रहेछ। अनि यता यता यस्तो छ। अनि शङ्कर यहाँ चाहिँ चारवटा ढोका छ, चारवटा ढोका। अनि यहाँबाट फेरि यसो झर्नु मिल्ने ठाउँ छ। यहाँबाट फेरि यस्तो सिँढी छ तल जाने। अनि यहाँ यस्तो रहेछ, राम्रै बनाएको छ। अनि यो माथि यता चारैतिर डाँडा काँडा छ। भ्लग गरिरहेको छु। विशाल भाइको च्यानल पनि सब्सक्राइब गरिदिनु नबिर्सिनु होला। विशाल भाइ अगाडि आउँदैछन्। विशाल भाइ चाहिँ यहाँ अब शङ्करको पनि अब छिटै पनि भ्लग आउँछ शङ्करको नि। यहाँ हेर्नुहोस् 1000 लिटरको ढोल। यो मन्दिर अब छिटै सम्पन्न हुनेछ। यो मन्दिर सम्पन्न हुने बित्तिकै तपाईँहरूलाई देखाउनेछु। विशाल भाइ यहाँ हेर्नुहोस्, केटाहरूको चाहिँ फोटो खिच्छन् कि ह्यान्सी। सो गाइज, अहिले चाहिँ नि म यहाँ माथि आइसकेको छु। यस्तो रमाइलो भ्यू छ, यस्तो भ्यूहरू पनि छ हाम्रो भम्बकमा, रामपुरमा राम्रो राम्रो ठाउँ छ। यस्तरी नै राम्रो राम्रो कन्टेन्ट लिएर आउँदै गर्नेछु। अहिले चाहिँ भ्लग गर्न नपाएको कारणले थोरै ढिलो भइरहेको छ। स्कुल सुरु पनि भइसकेको छ। यस्तरी नै राम्रो राम्रो कन्टेन्टहरू लिएर आउनेछु। अब यस्तै हो भ्लग, आफ्नो समय पनि मिल्नु पर्यो। भ्लगलाई नै भनेर दौडिन नि भएन, यसो आफ्नो पढाइको लागि पनि यसो मिहिनेत गर्नु पर्यो। केटाहरू अगाडि गइसकेको छ। अनि माथिबाट हेर्नुहोस् गाइज, टाढो परार भइरहेको छ मलाई पछाडि पछाडिबाट यिनीहरूले। होइन गाइज, यो सब हेर्नु त यस्तो गर्छन्, हेर्नु माथि पुग्यो भनेर यहाँ माथिलाई यस्तो वार गर्छन्। आजलाई यति नै। सबैजनाले माया र सपोर्ट गर्न नबिर्सिनु होला। I hope सबैजनालाई राम्ररी लाग्यो होला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु।